पुरुषोत्तम मास महात्म्यको आजको अर्को नयाँ श्रृङ्खलामा म सदाको जस्तै आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म कृष्ण प्रसाद जमरकट्टेल। निरन्तर रूपमा पुरुषोत्तम मासको यस पावन पुण्य समयमा निरन्तर रूपमा यहाँहरू समक्ष पुरुषोत्तम मास माहात्म्य हरेक दिन एक एक अध्याय वाचन गरिरहेको छु र यो युट्युब मार्फत, फेसबुक मार्फत यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। र आज पनि फेरि म अर्को अध्याय, नवौँ अध्याय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। समस्त समादरणीय भक्त सज्जनहरू, मेरा समस्त आत्मीय मनहरूप्रति म सबैप्रति हृदयदेखि नै नमो नारायण टक्राउँछु। जय श्रीमन नारायण, जय श्री राधेश्याम। अब आजको नवौँ अध्याय आरम्भ गरौँ। नवौँ अध्यायको आरम्भमा भगवान श्री नारायण हरिको, भगवान श्री पुरुषोत्तमको हामी ध्यान गरौँ। हरे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दम्। अथ दुर्वासा सस्तपोवना गमनाख्यो नवमोऽध्यायः। सुतोवाच ततस्तं विस्मयाविष्ट प्रपच्छ नारदो मुनि मेधावी विजय सुहर्ष सुत वृत्तान्तमद्भुतम्। सुतजी भन्नुहुन्छ, सुतजीले भन्न थाल्नुभयो, जब मेधावी ऋषिकी जो पुत्री थिए, मेधावी ऋषिकी पुत्री जो एक्लो अवस्थामा रहेकी थिए, जब मेधावी ऋषिको देहावसान भयो र देहावसान भइसकेपछि अत्यन्तै विह्वलमा थिए पुत्री, अत्यन्तै विह्वल अवस्थामा आफ्नो पिताजीको मृत्युको जुन पीडामा छटपटाइरहेको अवस्थामा अब यहाँ नारदजीले नारायणसँग सोधिरहनु भएको छ र नारद र नारायण भगवानको वार्तालाप पनि यहाँ अगाडि जोडिएको छ। र अब यहाँ नारदजीले नारायण भगवानसँग सोध्नुभयो। नारदजीले भन्नुभयो, हे नारायण, त्यसपछि मेधावीकी छोरीले त्यस तपोवनमा के गरिन् अथवा कुन मुनि श्रेष्ठले त्यसको पाणी ग्रहण गर्यो? तब नारायणले भन्न थाल्नुभयो, त्यसपछि आफ्नो पितालाई सम्झी सम्झी बारम्बार शोक गर्दै आफ्नै घरमा बसिरहेकी उसको केही समय त्यहीँ बित्यो। बथान छुटेर एक्लिएकी मृगिनी झैँ घडबडाउँदै सुनसान घरमा रहेकी, बहिरहेका ताता आँसुले भरिएका आँखावाली तथा धक धक जलिरहेको हृदय कमलवाली, पिरै पिरले पिरिएकी, पिरले खुइया खुइया गरिरहने, अत्यन्तै उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिनी झैँ आफ्नो घरभित्र जगडिएकी, सदा आफ्नो दुःखलाई सोचिरहने अनि त्यस दुःखबाट पार पाउने उपाय नदेख्दी छादी उषा दुब्ली पातली हल्लन डट्टु भएकी त्यस कुमारी भाठाउँ उसको शुभ भविष्यको बलले प्रेरित भएका छँदा अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आइपुगे। ती दुर्वासा कस्ता थिए भने, अब त्यस मेधावी ऋषिकी छोरीको साथमा मेधावी ऋषिकी छोरीको कुटीमा दुर्वासा ऋषि आइपुग्नुभयो। जुन प्रारब्ध कर्मको फल थियो, मेधावीकी छोरीले जुन प्रारब्ध कर्म गरेको फलको कारणले दुर्वासा ऋषि उसको आश्रममा आइपुग्नुभयो। ती दुर्वासा कस्ता थिए भने, जटाजुटाले शिर ढाकिएका साक्षात् सदाशिव जस्तै, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरथर काँप्थे, त्यस्ता किसिमका दुर्वासा ऋषि थिए। हे नारद, कुनै दिन भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कसो कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नुभएको थियो, जुन खुसियालीमा ती राम्ररी सेवा गरिएका मुनिले उहाँलाई देवताहरूलाई आकर्षण गर्ने यानि बोलाउने विद्या अर्थात् मन्त्र दिनुभयो। हे नारद, फेरि पनि श्रीकृष्णले भन्नुभयो, हे भूपाल युधिष्ठिर, जसले सबै देवताहरूले नमस्कार गर्ने साक्षात् मलाई पनि रुक्मिणीका साथ रथमा जोतेका थिए, त्यस्ता किसिमका दुर्वासा ऋषि थिए।
दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैले बाटामा रथ खिच्दा अत्यन्तै तिर्खाले तालो ओठ सुकेकी, काठमा जुवा जोतिएकी पानी पिउन चाहने रुक्मिणीले सङ्केत गरिएको मैले उसले हिँड्दा हिँड्दै नै आफ्ना पाउका अगाडिको भागले पृथ्वी तललाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भएँ। त्यहाँ भोगवती त्यही भोगवती पोहरा झैँ मासतिर भएर बग्यो र त्यसै जलले हे महाराज युधिष्ठिर रुक्मिणीको उग्र खपि नसक्नुको प्यासलाई मेटाइदिए। त्यसरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दन्कलान जस्ता जाज्वल्यमान हुँदा भए ती दुर्वासा ऋषि र त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी दुर्वासा मुनिले यस्तो श्राप दिन थाले। हे कृष्ण, हे श्री कृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्तै प्यारी छे, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरेर आफ्नो महत्त्व देखाउँदै यस्ता प्रकारले पानी पियाइस्, त्यसकारण तिमीहरू दुवै नै दम्पतिको वियोग होस्, यस्तो किसिमको आज मैले तिमीहरूलाई श्राप दिएको छु भन्ने यस्तो श्राप जसले दिएका थिए हे युधिष्ठिर, ती उनै नै मुनिश्रेष्ठ दुर्वासा ऋषि थिए। साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानव दोस्रो काल रुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठुलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न जस्ती अर्थात् पतिव्रता शिरोमणि अनुसुईया भगवतीको गर्भबाट उत्पन्न भएका अर्थात् जन्मेका मानव मूर्ति रूप धारेको तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामका ऋषिमुनि थिए, जसले अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धगाधम आइरहेको देखेर त्यो कुमारी अथाह शोक सागरबाट निस्केर अर्थात् चिन्ता छोडेर जुरुक्क उठेर गए। धैर्यपूर्वक मुनिका दुवै चरणलाई ढोग्दी भएर ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो, त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रममा लिएर आइन्। अर्घ पाद्य तथा अनेक प्रकारका जङ्गली फलहरूले फुलहरूले के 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 केले मुनिलाई पूजा गर्ने, जसले मुनि सन्तुष्ट हुनुभयो। यस्तो सोची स्वागतका लागि अनुमति लिएर अर्घ पाद्य फलफुलहरूले उस कुमारीले ऋषिलाई आदरपूर्वक पूजा गर्दी भएर त्यसपछि हे राजन, त्यो मुनि कन्या कुमारीले बडो विनयपूर्वक दुर्वासा ऋषिको अगाडि आफ्नो सारा वेदनाहरू यसरी पोख्न थाले। बालिकाले भन्न थाली, हे महाभाग महोदय, हे अग्नि, हे अत्रिहोत्र गोत्रका सूर्य, हे अनुसुयाका पुत्र, हे तपोधन, हे मुनिश्रेष्ठ, तपाईँलाई प्रणाम छ। हे साधो, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट पाल्नुभयो? हे मुनिश्रेष्ठ, आज म हजुरलाई बारम्बार बारम्बार प्रणाम गर्दछु। आज तपाईँको आगमनले मेरो भाग्यको उदय भएको छ, अथवा मेरा पिताजीको पुण्यको प्रवाहले प्रेरित भएर मलाई सान्त्वना दिनका लागि नै मुनिश्रेष्ठ तपाईँ आउनुभएको हो भन्ने मैले अनुभव गरिरहेको छु। हे मुनिश्रेष्ठ, तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै रूप हो। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भयो। आज नै मेरो व्रत पनि सफल भयो। तपाईँहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिनुभयो, यस देखाइले नै आज मेरो पुण्य कार्य सफल भयो र आज नै मेरो जन्म पनि सफल भयो। यस्तो भनेर त्यो बालिका कुमारी ती मुनिको अगाडि चुपचाप उभिरहे। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुनिले मुस्कुराउँदै भन्न थाल्नुभयो। जब त्यो बालिका अत्यन्तै प्रसन्न भएर दुर्वासा ऋषिको पूजा अर्चना गरेर दुर्वासा ऋषिलाई आफ्ना सारा वृत्तान्तहरू इतिवृत्तान्तहरू कहन थाले र आफ्नो दुःख पीडाहरू सबै दुर्वासा ऋषिलाई भनिसकेपछि अब त्यहाँ दुर्वासा ऋषिले ती पुत्रीलाई सान्त्वना दिँदै भन्न थाल्नुभयो, हे ब्राह्मण पुत्री, तिमीले अत्यन्तै राम्रो काम गर्यौ, तिमीले अत्यन्तै शुभ कर्म गरिरहेकी छौ, तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदियौ। तिमी यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। नानी, तिमीले सारा आफ्ना कुलहरूको पनि उद्धार गरेकी छौ। तिमीले आफ्नो पिताप्रति गर्नुपर्ने जुन किसिमको कर्म थियो त्यो कर्म पनि आज तिमीले गरिरहेकी छौ। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट आएको हुँ।
तिम्रो आश्रममा आइपुगेको छु र तिमीद्वारा म बडो बढियासँग पूजा गरिएको छु। म अत्यन्तै खुसी भएको छु। हे बालिके, हे बरारो, हे अब म प्राणीहरूको कल्याणको लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको अविनाशी मुनीश्वर भगवान नारायणलाई दर्शन गर्न तुरुन्तै बद्रिकाश्रम जान तयार भएको छु। तब बालिका कुमारीले भने, हे ऋषि, तपाईँको दर्शनले नै मेरो शोकरूपी समुद्र सबै सुक्यो प्रभु। अब यहाँ यसरी के भयो त भन्दा, जब दुर्वासा ऋषिले बदरिकाश्रममा जान्छु भनी भन्नुभएको थियो, त्यसपछि त्यो बालिका अत्यन्तै दुखी हुन थाली। अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरो मनमा उब्जेर ठुलो रागो दन्किरहेको दुःखरूपी आगोलाई हजुरले यसरी आगोलाई हजुरले के जान्नुहुन्थ्यो र? हे ऋषिश्वर, हे दया सिन्धु, हे दयाका सागर, हे शङ्कर, त्यसा दुःखरूपी दन्किएको आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखा पर्दैन। न त मेरी आमा नै हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा कोही दाजुभाइ नै छन् जो मलाई धैर्य धारण गराउँछ। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी बाँचिरहन सक्छु? जुन जुन दिशालाई हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्न थालिरहेको छ। त्यसकारण हे तपोनिधे, मेरो यस्तो यो अपार दुःखको निस्तार तपाईँ नै चाँडै गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि पाइरहेको छैन। यतिखेर मेरो विवाह भएन भने यसपछि म वृषली अर्थात् सुध्रिनी हुन्छु कि भन्ने यस्तो मलाई ठुलो भय भइरहेको छ। हे ऋषिश्वर, त्यसै कारणले अर्थात् त्यसै भयले न त मलाई कहिले निन्द्रा नै आउँछ, न त मेरो खानामा नै रुचि छ, यानि मलाई खाना नै मन लाग्छ। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्ने वाली छु, अर्थात् अवश्य मर्छु भन्ने यतिखेर मेरो अटल निश्चय छ। यति भनिसकेपछि बरबर आँसुका धारा बगाइरहेकी त्यो बालिका कुमारी ती मुनिका अगाडि उभिएको उभियै भइरहे, चुपचाप उभिरहे र तब दुर्वासा मुनि त्यस कुमारीको दुःख हटाउने उपायका लागि विचार गर्न थाले र सोच्न थाल्नुभयो। नारायण उवाच इति मुनितनया वचो निशम्य बहुतमसा मुनिराट विचार्य छन्द अतिशय कृपया विलोक्य बालम किमपि हितं निजगाद सारभूतम। अब यहाँ अगाडि नारायण भगवान नारायणले भन्न थाल्नुभयो नारदजीलाई, यस्ता प्रकारले ती मेधावी ऋषिकी छोरीको वचन सुनेर अनि त्यसको उपाय विचार गरेर अत्यन्तै क्रोधी मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेप रूपमा बताउनु भयो भन्दै बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास माहात्म्य नन्दिकेश्वरार्थे दुर्वासा सस्तपोवना गमनम नाम गरिएको नवमौँ अध्याय यहीँ विश्राम गरिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम मास महात्म्यको आजको प्रस्तुति पुरुषोत्तम मास माहात्म्य नवम अध्याय अब आजको लागि यहीँ विश्राम हुन्छ। मेरो प्रस्तुति कस्तो रह्यो यहाँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यो सँगसँगै आजको यस प्रस्तुतिबाट म यहाँहरू समक्ष बिदा माग्दैछु। फेरि अर्को श्रृङ्खलामा भोलि उपस्थित हुनेछु। आजको दिन तपाईँ हामी सबैको शुभ रहोस्, तपाईँ हामी सबैको कल्याण होस् र भगवान श्री पुरुषोत्तमको भक्तिभाव तपाईँ हामीमा कहिल्यै पनि नटुटोस्, अटुट रहोस्। यही कामनाका साथमा पुनः एकपटक यहाँहरूको तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्ने कामनाका साथमा बिदा हुन्छु। हस्त, जय श्रीमन्नारायण, जय श्री राधेश्याम।